विदेशमा दुःख गरेर कमाएको एक एक रुपियाँको पनि धेरै महत्त्व हुन्छ र त्यसलाई जब हामी नेपाल पठाउन खोज्छौँ त्यतिखेर भनेको विभिन्न मनी मार्ट, एक्सचेन्ज अथवा हाम्रो अन्य चिजहरू जुन हुन्डीहरू रहेका छ त्यसले भनेको धेरैभन्दा धेरै फी लिइरहेको हुन्छ, टाइम लगाइरहेको हुन्छ, झन्झट हुन्छ। त्यसकारणले विगत एक वर्षदेखि भनेको मैले विभिन्न एपहरू ट्राई गर्दै आइरहेको छु, जुन एपले भनेको कुनै पनि ट्रान्सफर फी बिना एकदम सहज तरिकाले मोबाइल फोनको प्रयोगले मात्रै तपाईँले विदेशबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँले विभिन्न एपहरू देखिराख्नु भएको छ जुन भनेको मैले प्रयोग गरिरहेको छु र यी सम्पूर्ण सम्बन्धी भिडियो हाम्रो च्यानलमा रहेको छ। तपाईँ यदि कुनै पनि एप प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, त्यहाँ प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा गएर जुनसुकै एप पनि प्रयोग गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा भनेको हामी रेमिट चोइस एप प्रयोग गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर एकाउन्ट सेटअप गर्नुपर्ने हुन्छ अथवा तपाईँले प्ले स्टोर अथवा एप स्टोरमा गएर रेमिट चोइस एप सर्च गरेर डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले डाउनलोड गरे पश्चात यो एपलाई भनेको सिम्पली क्लिक गर्न सक्नुहुन्छ र क्लिक गरेपछि भनेको यो प्रकारको इन्टरफेस ओपन भइरहेको हुनेछ। मुनिपट्टि भनेको रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ र रजिस्टर भन्ने अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरेपछि तपाईँको नेम, कुन कन्ट्रीबाट कुन कन्ट्री सेन्ड गर्न खोजिराख्नु भएको छ, email address, passport, phone number सम्पूर्ण कुरा राख्नुपर्ने हुन्छ। र मुनिपट्टि भनेको do you have a referral code बताइरहेको छ, त्यहाँनिर टिक लगाएर जुन हाम्रो डिस्क्रिप्सनमा रिफरल कोड रहेको छ 45013538, त्यो तपाईँले फिलअप गर्नुपर्ने हुन्छ र मुनिपट्टिको टर्म्स एन्ड कन्डिसनमा टिक लगाएर साइन अप गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको तपाईँको एकाउन्ट रेडी हुन्छ। तपाईँले आफ्नो आइडी भेरिफाई पनि गर्नुपर्ने हुनसक्छ र यस पश्चात भनेको डाइरेक्टली तपाईँले लगइन गर्न सक्नुहुन्छ र मैले पनि यहाँ लगइन गरिरहेको छु। र लगइन गरे पश्चात तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँ मुनिपट्टि भनेको सेन्ड now भन्ने अप्सन लेखिरहेको हुनेछ। तपाईँले सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र कुन कन्ट्रीबाट कुन कन्ट्री सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्री सेलेक्ट गरेर कति एमाउन्ट सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कुरा भने यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। र मैले हालको समय भनेको करिब $400 सेन्ड गर्न आँटिरहेको छु, जुन मैले भनेको यहाँ फिलअप गरिसकेको छु। र यस पश्चात भनेको एकाउन्ट टाइप, तपाईँको डेलिभरी मेथड, तपाईँले कहाँनिर सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो कुरा सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यदि हाम्रो लिङ्क प्रयोग गर्नुभएको छ, कोड प्रयोग गर्नुभएको छ भने बोनस आएको हुनेछ। तपाईँले सिम्पली मुनिपट्टि रहेको रिडिम क्रेडिट भन्ने अथवा प्रोमो कोडमा हाम्रो कोड राख्नु भएको छैन भने त्यहाँ राख्न सक्नुहुन्छ अथवा डाइरेक्टली रिडिम क्रेडिट भन्ने अप्सनमा क्लिक गरेर जति एभाइलेबल रहेको छ तपाईँले सिम्पली एप्लाई भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र एप्लाई भन्ने अप्सनमा क्लिक गरे पश्चात सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र सेन्ड now भन्ने अप्सनमा क्लिक गरे पश्चात एड अ न्यू रिसिपेन्ट भन्ने अप्सन आइरहेको हुनेछ। मैले अलरेडी ट्रान्सफर गरेको कारणले मेरो मुनिपट्टि लिस्ट आइरहेको छ। तपाईँको केसमा एड अ न्यू रेसिपेन्ट आउनेछ, जहाँ तपाईँले क्लिक गरेर को व्यक्तिलाई सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो सम्पूर्ण कुरा भने सेलेक्ट गर्नुपर्ने हुन्छ। र मैले सिम्पली पहिला एड गरेको जुन मेरो रेसिपेन्ट रहेको छ त्यही सेलेक्ट गरिरहेको छु। र यस पश्चात भनेको तपाईँले सम्पूर्ण यहाँनिर ट्रान्जेक्सन डिटेल हेर्न सक्नुहुन्छ र मुनिपट्टि भनेको सेन्डिङ मेथड के को थ्रुबाट तपाईँले सेन्ड गर्न चाहनुहुन्छ, credit card, debit card, Google Pay अथवा तपाईँ कुन कन्ट्रीबाट सेन्ड गर्न खोजिरहनु भएको छ त्यो अनुरूप यहाँनिर विभिन्न अप्सन आउनेछ, तपाईँले त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले भनेको डेबिट कार्ड प्रयोग गर्न आँटिरहेको छु। र यस पश्चात भनेको सेन्डिङ रिजन के कारणले सेन्ड गर्न खोजिराख्नु भएको छ तपाईँले कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। मैले फ्यामिली मेन्टेनेन्स भनेर सेलेक्ट गरेको छु र सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र सेन्ड now भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले जुन पेमेन्ट मेथड सेलेक्ट गर्नुभएको छ त्यो अनुरूप यहाँनिर सम्पूर्ण इन्फर्मेसन फिलअप गरेर पे सेक्योरलीमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँको पेमेन्ट भने कम्प्लिट हुन्छ, जुन म गरेर देखाउन आँटिरहेको छु। र पेमेन्ट मेथड आइसकेपछि तपाईँलाई यहाँनिर एसएमएस अथवा कलको थ्रुबाट भेरिफाई गरिनेछ। तपाईँले एउटा सिलेक्ट गरेर यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ, जुन मेरो भेरिफिकेसन भने यहाँ भइरहेको छ र मेरो कोड आइसकेको छ र कोड भनेको यहाँनिर राखेर मैले कन्फर्म भन्ने अप्सनमा क्लिक गरेपछि हाम्रो पेमेन्ट पनि यहाँनिर लगभग लगभग कम्प्लिट हुने प्रक्रियामा रहेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँनिर भनेको सम्पूर्ण ट्रान्जेक्सन डिटेल आइसकेको छ। अबको केही सेकेन्डदेखि केही मिनटमा भनेको मेरो पैसा भनेको नेपाल पुग्नेछ।